बालेन र न्यायालय आमने*सामने, पालो मिचिएका तीन न्यायाधीश मै*दानमा, सरकार अफ्ठ्यो*रामा पर्न सक्छ। श्रीमानज्यूहरूको गुनासो अहिले एउटै मात्र छ, बालेन सरकारले न्यायालयमाथि हात हाल्यो, अब त्यसको परिणाम भोग्नुपर्छ। न्यायालय स्वच्छ पवित्र क्षेत्र हो, 2/3 होस् या 4/3को सरकार होस्, कुनै पनि सरकारको अधीनमा चल्न सक्दैन। शनिबार कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले एउटा यस्तो भाषण गरिन्, त्यो केवल भाषण मात्र थिएन, बालेन सरकार हल्लाउने सन्देश थियो। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लले स्पष्ट रूपमा भनेकी छन्, डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो 2/3 सरकारको डर नै किन नहोस्, चाहे त्यो महाअभियोगको डर नै किन नहोस्।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो 2/3 सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्।
उनले बालेन सरकारले प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्नु पछाडि स्वार्थ लुकेको बताइन्। उनले विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्ने, त्यस्तो भएन भने संवैधानिक प्रणाली, प्रजातान्त्रिक व्यवस्था र न्यायपूर्ण समाजको हाम्रो परिकल्पना स्वतः सुरक्षित भइरहन्छ भनेर मात्र नसक्ने चेतावनी दिएकी छन्। न्यायमूर्तिले नै बालेन सरकार स्वार्थ प्रेरित भएको खुलासा गरेपछि सरकारको औचित्यमाथि प्रश्न उठेको छ। विषय हो प्रधान न्यायाधीश सिफारिसको। बालेनको बलमा संवैधानिक परिषदले पहिलो वरीयतामा रहेका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, दोस्रो वरीयतामा रहेका न्यायाधीश कुमार रेग्मी र तेस्रो वरीयतामा रहेका न्यायाधीश हरिप्रसाद भुइँयालाई छोडेर चौथो वरीयतामा रहेका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरिदियो। यसअघि पहिलो वरीयताको न्यायाधीशलाई नै प्रधान न्यायाधीशमा सिफारिस गर्ने प्रचलन थियो, तर त्यो बालेनले उल्टाएपछि पालो मिचिएका तीन श्रीमानले मैदान खाली नगर्ने छनक देखाएका छन्। कायम मुकायम प्रधान न्यायाधीश सपना त मैदानमै उत्रिएकी छन्, तर सरकार र न्यायालय आमने*सामने हुँदा देश सङ्कटतर्फ धकेलिने चिन्ता बढेको छ। यस्तो अवस्थामा बालेन कसरी अगाडि बढ्लान् त्यो समयले बताउनेछ, तर परिस्थिति भने सहज देखिँदैन। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।